कोरोनाको कहरपछि बन्द भएको त्रियुगा नगरपालिका वडा नम्बर 5 दमौती सुक्लाई शुक्रबारे हाट बजार पुनः सञ्चालनमा आएको छ। अब नियमित हाट लाग्ने भएपछि स्थानीयवासीहरू हर्षित छन्। नजिकै हाट बजार नहुँदा दमौती सुक्लाई बिलौनी नयाँ बस्ती बयरबनका बासिन्दाहरूलाई कि त भेडिया बजार या गाईघाट बजार धाउनुपर्ने बाध्यता थियो। बस्तीहरू वरिपरि खोलाहरू निकै भएपछि वर्षायाममा टाढा जान समस्या भोग्नु परेको थियो। त्रियुगा नगरपालिकाकै दुर्गम गाउँको रूपमा चिनिने चुरेपारीको गाउँ सुक्लाई हाटमा स्थानीय स्तरमा उत्पादन भएका तरकारीहरू, माछा मासु बिक्रीमा रहेको थियो। चटपटे, सेलरोटी, चियाको व्यापार पनि राम्रै भएको थियो। स्थानीय हाट बजारको प्रवर्धन र मानिसहरूलाई जानकारी होस् भनेर यो भिडियो बनाएको छु। मन परे सक्दो सेयर गर्नुहोला र हेलो किरण युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। प्रस्तुत छ हाट बजार लगाउन प्रत्यक्ष सहयोग गर्नुहुने हाट व्यवस्थापन समिति, व्यापारी र उपभोक्ताहरूसँग गरिएको संवाद र हाट बजारको गतिविधि।
नाम चाहिँ होइन प्रियङ्का चटपटे पसल हो। सबैजना यहाँ आएर खान सक्नुहुन्छ। तपाईँहरूलाई स्वागत छ यो प्रियङ्का चटपटे पसलमा।
ए ल,
यति भन्दा 200।
धेरै कमाउने होइन कि हामीले यो बजार कसरी थामिन्छ, बाहिरको उपभोक्ता ल्याउँदाखेरि होइन। मैले पहिलाको बजारमा किनेको सिरक दसवटा मैले ओढेकै छैन, तपाईँहरूलाई म देखाइदिन्छु। कति वर्ष भयो त्यो बजार लागेको होइन, तर मैले किन किनेँ भन्दाखेरि यो बजारलाई प्राथमिकता के अरे गाहकी के अरे त्यस्तो बेच्ने व्यापारीहरू यहाँ आओस् भनेर बिक्दै बिकेन, यहाँ बिक्दैन भनेपछि व्यापारीलाई खल्लो भयो नि त, अनि दुई चारवटा त उठाउनुपर्छ भन्ने मेरो प्राथमिकता। अब यहाँ बाख्रा ल्याइन्छ, बाख्रा यहाँबाट 200 पर्छ 300 रुपियाँ लान पुर्याउनु भन्दा 200 घटीमै यहाँ दिने नि होइन, 200 घटीमै यहाँ दिने।
8,000को एउटा दुईटा फाइबरको सिरक मैले लगिदिएँ।
अनि बाख्रा यहीँ बिक्छ होइन, हरानी पनि गएन।
दिनको हरानी आफ्नो हरानी पनि गएन होइन, अब किनभने उसको दिनको काम गर्ने फुर्सद पनि बर्बाद भएन।
समय पनि सदुपयोग भयो नि त त्यसमा।
फेरि आफ्नो बाख्रा आफ्नो घरमा लाँदा पनि नजिकै सजिलो होइन, थपक्क त्यसरी झाँटिएन पनि होइन।
बिक्री भएन नि, लगाएर सजिलो भयो।
हामीले सब व्यापारीहरूलाई यहीँ बोलाउने, अनि हामीले हरेक कुरो खरिद बिक्री के अरे साग सब्जी के के हुन्छ यही बजारमा उपभोग गर्नु थाल्यो भने अनि यो बजार हुने हो। यही सुक्लाईवासी यो बयरबन यो ठाउँलाई चाहिँ प्राथमिकता हुने हो। जस्तै मानिलिउँ नयाँ बस्ती भयो, यहाँ बिलाउने भयो होइन, यहाँ सुक्लाई बजार कहाँ हो त घर भन्दा सुक्लाई बजार छेउमा बाहिर जाँदा पनि।
ए ल ठिक छ। अब यहाँ कति भयो आम्दानी?
आम्दानी त हिसाब गरेर छैन, यसो भाडा उठ्यो होला जस्तो लाग्यो।
कति कति ल्याउनु भएको थियो?
40 केजी ल्याएको थिएँ
के ल्याउनु भएको थियो?
काउली।
ए अरू के के ल्याउनु भएको थियो?
अरू खासै थिएन। आज अब तपाईँको फर्स्ट दिन भएकोले गर्दाखेरि धेरै ल्याइएन।
ए अनि तपाईँको घर चाहिँ कहाँ? यतै?
मेरो यहीँ तल लगभग 500 मिटर तल पर्छ।
ए अनि यो चाहिँ कुन बजारबाट कसरी ल्याउनुहुन्छ अनि कसरी यहाँ कसरी बेच्नु भएको?
यो चाहिँ तपाईँको गाउँबाट लिएको मैले, स्थानीय उत्पादन हो।
ए स्थानीय उत्पादन। ए कसरी बेच्नु भएको?
यो 30 रुपियाँ केजी बेचेको अहिले।
ए है, ठिक छ।
ठ्याक्कै सक्यो।
कस्तो महसुस भइरहेछ आज बजार लागेको तपाईँलाई?
रमाइलो लाग्छ। आज बजार लाग्यो भनेर उहाँ विनोदजीले सम्धि पनि हुनुहुन्छ, उहाँले खबर गर्नुभएको थियो अस्ति माथि त्यो लगन दिने ठाउँमा।
हजुर।
अनि लगन लाग्छ राँगा काट्ने, खसी काट्ने, रमाइलो अब मेला लागेछ भन्नुभएको थियो। त्यस कारणबाट आइयो, कोपी पनि उठाइयो।
ए कुन ठाउँबाट आउनुभएको तपाईँ चाहिँ?
म चाहिँ कार्की डाँडाबाट आएको।
ए
यसलाई चाहिँ सुक्लाई भन्छन्।
कार्की डाँडा चाहिँ यहाँबाट कति टाढा हो हिँडेर?
यहाँबाट लाग्छ हिँडेर आधी घन्टा लाग्छ
ए आधी घन्टाबाट हिँडेर आउनु भएको यहाँ।
हिँडेर आएको। अब बजार भर्न आएको। बजार यस्तै त छ नि अब।
ल ए खै कोपी होइन तपाईँले कोपी के सस्तो पाउनुभयो अरू बजार उतातिर भन्दा? यहाँ
खै सस्तै त होला।
के हो यसमा चाहिँ?
मासु तरकारी
ए मासु पनि यहाँ छ।
भन्छ आएको पड्क्यो।
ल ठिक छ, ठिक छ। ल ए कुखुरा ब्रोइलरहरू सबै ठिक छ।
उता ब्रोइलर पनि छन्,
ल
यता चटपटे पनि छन्।
चटपटेमा त भिडै छ अघिदेखि नै देखिरहेको छु।
चटपटे के अरे कौशिला एकदम भिड लागिरहेछ कौशिलाको चटपटेमा।
अनि कति कति बेचिसक्नुभयो चटपटे?
ए बेचिसक्यो 300-400 आज त।
300-400को बेच्नुभयो?
भर्खर आएको अघि 2 बजे।
ए 2 बजे आउनुभएको।
बेचे 300-400 त बेचिसके।
अनि यहाँ चाहिँ के पाकिरहेको थियो?
यहाँ सेल पाकेको थियो,
सेल पाएको थियो, कति बेच्नुभयो सेल?
बेचे अलिअलि थोरै थोरै।
अलिअलि बेच्नुभयो।
आज सुरुको दिन हो, त्यही भएर यसो चल्छ कि चल्दैन भनेर थोरै अलिकति 1-2 मानाको मात्रै बनाएको थिएँ।
हजुर हजुर।
चलिसक्यो अघि नै, अलिक पुगेन पनि। अब भोलि पर्सिदेखि चाहिँ अलिक बढाउनु पर्ला।
कतिखेर सिद्धिएको यो चाहिँ?
यो अघि अहिले 4 बजे, 3 बजे नै सक्यो।
3 बजे नै सकिएको हो र? अनि अझै 2 घन्टा बाँकी नै छ होइन त?
हजुर हजुर, लाग्ने रहेछ।
5 बजीसम्म त लागिहाल्छ नि।
आज सुरुको दिन हो, अनि नमिला कि आज थाहा पनि छैन कतिपयलाई यहाँ बजार लाग्दैछ भनेर।
ए
आज सुरुको दिन हो, त्यही भएर अनि थोरै अलिकति।
पहिले नमस्कार, म होमबहादुर सुस्लिङ मगर हो।
तल आउनु। हजुर।
म कडौरा वासी भनौँ न भइसकेको मान्छे। अब यहाँ बजार जे होस् साथी हाम्रो गाउँलेहरूले लगाएर गर्नु आज उद्घाटनको दिन जे होस् खुसी लाग्यो, राम्रो होइन। यतिमा नै बजार लगाएर उ गर्नु भएको छ। भोलि पर्सि योभन्दा अझै होइन प्रगति होस्, बढोस्, अझै राम्रो होस्। भर्सकै बाहिर बाहिरको व्यापारीहरू पनि तान्नु सकोस्, ल्याउनु सकोस्। अझै बजार सधैँ यसरी लगाइराखेर राम्रो ठुलो भयो भने हाम्रो यो बासीहरूलाई केही हुनेछ होइन।
को को आउनु भएको तपाईँ?
म श्रीमतीहरू, भाइहरू, बुहारीहरू सबैजना लगायत सब परिवारै हाम्रो ठुलो फ्यामिली छ सबैजना।
ए सबै परिवारै आउनु भएको छ? ए अनि आज यहाँ बजारमा चाहिँ के के सामानहरू के बजार के अरे सपिङ गरिसक्नु भएको छ कि बाँकी हो कि?
हामी भर्खरै आएको, अब लिँदैछ, मासु लिँदैछ, उता बुहारीहरू चटपटे खाँदैछ, अरू सामानहरू लिँदैछ भर्खर।
के माछा किनेर ल्याउनु भएको हो? ल ल ठिक छ। ल त्यो त सकिएछ त।
मासु सकियो, माछा आयो अहिले फेरि। माछा आयो, माछा आयो। कुखुरा सकेको है यहाँ।
यो माछा छ होइन त? यो कसको माछा यो चाहिँ? कहाँबाट ल्याउनु भएको?
हामीले भल्लाइबाट
ए भला के यो भन्नाले व्यापारीसँग किनेर ल्याउनु भएको हो कि आफ्नै पोखरीको?
होइन, यहाँ पोखरीको, आफ्नै पोखरीको।
ए कति जति ल्याउनु भएको थियो अहिले यहाँ?
12.5 केजी ल्याएको थियौँ।
लगभग आधी आधी भइसक्यो नि त? आधी भइसक्यो। सुक्लाईमा होइन आजबाट चाहिँ शुक्रबारबाट बजार लाग्न थालेको छ। तपाईँ चाहिँ अब यो बजार व्यवस्थापनको अध्यक्ष होइन, अनि यो बिचमा चाहिँ बजार निकै लामो समयमा चाहिँ लागेन, यो नलाग्नु चाहिँ कारण के थियो खास?
म विनोद मतेको तर्फबाट यहाँ बजार लागिराखेको थियो। बिचमा यो कोरोना आयो। कोरोना आइसकेपछि अब एक गाउँको मान्छे अर्को गाउँमा पनि सारन तारन हुन नपाउने भएकोले त्यसलाई चाहिँ स्थगित गरियो। स्थगित गरिसकेपछि एकदमै लामो समयसम्म चाहिँ तपाईँको बजार हाम्रो चाहिँ सुचारू हुन सकेन र आजदेखि चाहिँ हामीले बजार सुचारू गर्नुपर्छ भन्ने सबै जनताको माग भयो। तपाईँ कहाँ हुनुहुन्छ, तपाईँ व्यवस्थापन समिति भएर पनि यो बजार लागेन, किन लागेन भन्ने कुरा भइसकेपछि ल अब चाहिँ नि हामी बजार व्यवस्थापन गर्नुपर्छ र बजार व्यवस्थापन लाउनुपर्छ भन्ने विषयमा छलफल गर्दा र सबै स्थानीय जनताको मागले हामीलाई चाहिँ यो दमौतीदेखि लिएर चाहिँ नयाँ बस्ती बिलाउने लगायत चाहिँ नि हाम्रो सप्तरीसम्मको साथीहरूलाई पनि सेन्टर पर्ने भएको हुनाले, सिरा सप्तरीलाई पनि सेन्टर पर्ने भएको हुनाले बजार चाहिन्छ भन्ने कुरा जनताको माग भएको हुनाले आजदेखि हामीले बजार सुचारू गरियो। अब बाँकी रह्यो हाम्रो बजारमा जुन सेवाग्राहीहरू आउने विषयमा चाहिँ के भयो भने पर्याभिरको जुन बाटो छ त्यो बाटोबाट चाहिँ जुन छिचलेर आउन नसक्ने बाटो भएको छ, मन्टुन भन्ने ठेकदारले चाहिँ त्यो बाटोलाई आवलझेल गरेकोले त्यो बाटो अहिलेसम्म बन्न सकेको छैन। यो यति बाटो बनिदियो भने चाहिँ हाम्रो नाका जोडिन्छ र यो नाकाले चाहिँ हाम्रो यी स्थानीय जनताले यहाँ उब्जाएका तरकारी अथवा सागसब्जी सहज सरल ढङ्गले पशु पंक्षीसम्मको चाहिँ व्यवस्थापन चाहिँ गर्न सकिन्छ भन्ने आशा छ हाम्रो।
पशु पक्षीहरू सहित
कति किलो भयो
कति किलो भयो लगभग भनिदिनु न। तौलिसकेकै छैन।
मोटामोटी? कति किलो यसो त्यो अनुमानित हुन्छ नि त?
मोटामोटी 50 किलो, 50 किलो हुन्छ होला।
50 किलो जति। के काट्नु भएको राँगा? ए अनि आज पहिलो दिनमा व्यापार कतिको अनि लगभग बिक्री हुन्छ सबै?
मासु चाहिँ राम्रै बिक्री हुँदैछ, राम्रै आउनु।
ए राम्रो हुँदैछ है। ए अनि कस्तो अनुभव भइरहेको छ तपाईँलाई आज जुन यो धेरै अगाडि जुन बिचमा चाहिँ लाग्न छोड्यो होइन, अब आजबाट तपाईँहरूले बजार लाउनु भएको सुक्लाई स्कुल छेउमा होइन, अनि यो चाहिँ अहिले तपाईँलाई कस्तो अनुभव भइरहेछ, कस्तो लागिरहेछ?
हजुर हजुर हजुर। आजको यसो जमघट हेर्दाखेरि र हजुर पनि आउँदाखेरि हामीलाई एकदम हर्षित छौँ
ए अब फेरि फेरि तपाईँहरू नियमितै लगाउनुहुन्छ कि के छ?
हामी दैव संजोग फेरि त्यस्तो घटनाहरू घटेन, फेरि लकडाउन भएन भने हाम्रो तुट्दैन सर, हामी अचुत हामी लाउँछौँ।
ए यो चिया ए खै त साउजी? ए अनि के किन्नु भएको यो चाहिँ?
माले।
ए यो चाहिँ चिया पसल हो। अनि कतिको चिया कतिको बिक्री भइरहेछ? ए धेरै भएको छैन, आज भर्खर सुरुवात होइन? ठिक छ। अनि अर्को हप्ता पनि आउनुहुन्छ नि?
आउने हो नि।
ए ल।
शुक्लामा अब नियमित नै हो, हटे के अरे शुक्रबार शुक्रबार हप्तै पछि बजार लाग्ने हो कि यो। जलजलेबाट कपडा पसलहरू ल्याउनुहुन्थ्यो, अनि हाम्रो गाउँको एउटा भाइले पनि कपडाहरू लिएर बेच्थ्यो होइन। अहिले त्यो भाइ अब छैन, अनि ल कोरोनाले गर्दा बन्द भएको, अनि फेरि अब आजदेखि फेरि सुरुवात भएको हो।
ए कोरोनाले गर्दा बन्द भयो, आजबाट सुरु। के के किन्नुभयो त तपाईँले?
मैले चाहिँ अब यस्तो नानीहरूलाई के के जाति खानेकुराहरू त्यस्तै त्यस्तै किनिदिएको छु, खासै त्यस्तो केही पनि किनेको छुइनँ।
ए ल
तरकारीहरू त अब आफ्नै पसलमा छ, अनि त्यही भएर किनेको छुइनँ। त्यो बस्ने कुराहरू के के चिया सिया यस्तै खाइयो क्या सर।
ए ल, तपाईँले के ल्याउनु भयो त नि?
कोपी ल्याएको छ है,
ए ल, कोपी है, सस्तो कोपी होइन त?
ताजा ताजा के।
30 रुपियाँ किलो।
हजुर।
ए ल ठिक छ ल।
राम्रो छ कोपी त,
त्यही पनि अब आफूले 20 रुपियाँ हाल्यो अनि
अनि सानो बाबुलाई के के खायो त
सानो के खाएको अरे पापा भन्,
पापा?
भन्नु त।
मेरो नाम चाहिँ लजर मगर हो होइन। म चाहिँ यो समुदायको म चाहिँ अध्यक्ष। र जस्तै अब यो पहिले पनि हामीले यहाँ चाहिँ बजारलाई हामीले धेरै वर्षदेखि हामीले चाहिँ कोसिस गरेको हौँ होइन। तर पोहोर एकपालि बसेर पनि फेरि यहाँबाट चाहिँ फेरि त्यस्तै कमी कमजोरी के भयो, अब हामी समितिको कमी कमजोरी भयो कि गाउँलेको कमी कमजोरी भएर उठ्यो, तै पनि उठेर पनि तै पनि फेरि यसपालिदेखि चाहिँ हामीहरूले फेरि यो बजारलाई सुचारू गरौँ भनेर चाहिँ हामीले सल्लाह जम्मै शिर पुछाएर हामी सल्लाह गरेर चाहिँ हामीले यो बजार चाहिँ राख्ने निर्णय गरेको हौँ होइन। तर अलिकति केमा भयो भने जस्तै अब यो हाम्रो नेपाल सरकारले त भन्छ कि प्रदेश सरकारले चाहिँ यो रोड बनाइदिन्छ भनेर चाहिँ सुनेको चाहिँ हो। तर त खै अब 2-3 वर्ष भइसक्यो। अब पोहोर एक वर्षसम्म बिलुन डाँडामा बसेको थियो स्काभेटर, अब अहिले गएर स्कुल डाँडामा बसेको छ होइन। अब त्यसरी नै चाहिँ हाम्रो स्थानीय सरकारले चाहिँ हाम्रो प्रदेश सरकारले चाहिँ यसरी नै जनतालाई चाहिँ तलमाथि यसरी देखाउ गरेर चाहिँ छोडिदिने हो कि अब यो बाटो पनि साँच्ची नै रोड पनि बनाएर चाहिँ राम्रोसँगले चाहिँ सुचारू गरिदिनु सक्नुहुन्छ कि भन्ने पुनः हामी आशा गरेका छौँ।
पार्दै बिक्री हुन्छ त, के गरेको?
फेरि छ छ छ छ गर्ने थालेपछि व्यापार फेरि नबिक्ला नि त, त्यो पो हो त फेरि।
झन् छिटो हुन्छ,
कहाँ त्यसो भनेर हुन्छ र?
छिटो छिटो हुन्छ नि,
मान्छे धपाउने काम पो गर्नु हुँदैछ हजुर त।
शङ्कर थापा यहीँ सुक्लाइकै यहीँको बसोबास गरेको स्थानीय।
के भन्नुहुन्छ बजारको विषयमा?
हजुर, बजारको विषयमा हामीले पहिला पनि यहाँनिर यो ठाउँमा स्थापना गरेका थियौँ। राम्ररी जमर्को पनि जुटेको थियो। यहाँनिर आदान प्रदान धेरै राम्रो भइरहेको थिए। लानको मान्छेहरूले कपडा पनि हाम्रो ठाउँमा आएका थिए। जलजलेको सहित मान्छेहरूले पनि मोमो चाउचाउ हामीले नजानेकाहरूले अब यहाँ उहाँबाट ल्याएर पनि हाम्रो ठाउँमा यो स्थानमा ल्याएर सबैले तपाईँको अब बिक्री वितरण भएको थियो, राम्रैसँग चलिरहेको थियो। 3 वर्ष लगातार हामीले चलाए पश्चात यो कोरोना एकदम कोरोनाको ऊ भएपछि आदान प्रदान एकदम सबै अब गेट बन्द भए सबैतिर। अब यो चाहिँ बजार बन्द गर्नुपर्छ भन्ने कुराहरू अब गाउँमा पनि तहल्का मच्यो, बाहिर पनि त्यस्तै भएर चाहिँ हाम्रो यहाँ ठप्प भयो सर। ठप्प भए पछाडि चाहिँ हामीले के भन्यौँ भने हाम्रो ठाउँमा धेरै यो उपयुक्त भएका सामानहरू पनि आदान प्रदान गर्न हामीलाई धेरै गाह्रो। आज तरकारी थिएन, 1 किलो कोपी लिन गएको मान्छे भरे बेलुका ल्याउँछु भने मान्छे पनि यो बाढीले खोलाले गर्दाखेरि यहाँ अवरोध, धेरै अवरोध दियो। त्यसले गर्दाखेरि अब यस्ता खुल्ला दिनहरूमा यसो हामीलाई चाहिँ यहाँ हामीले साग उब्जाएछौँ भने कोपी पर छ भने उताको मान्छेहरूले यहाँ ल्याइदियो भने हामी एउटा भनौँ न आदान प्रदान गरेर चाहिँ एउटा सट्टा जस्तो कुरो अब हामीले नयाँ तरकारीहरू हामीले उब्जाउन नसकेका चिजहरू पनि यहाँनिर उपलब्ध हुन्छ, त्यो खान पाइन्छ। हामी यहाँबाट गाईघाटको सामानहरू, भेडियाका सामानहरू, लाहानका सामानहरू पनि हामी अशक्त महिलाहरूले पनि तपाईँको यहाँनिर आइदियो भनेदेखि त यहीँ गाउँलेवासीहरूले पनि त्यहाँ चल्दो मिल्दो गाउँको अब भनौँ न समय अनुसारको एउटा परिवर्तन अनुसारको अब सस्तो महँगो जे जस्तो भए पनि हामीले गाउँमा उपभोग गर्न सकिने भन्ने एउटा हो सर।
पाइन्छ नि त यहाँ।
अनि।
के ल्याउनु भएको? ल ठिक छ ठिक छ, हस् 2 किलो ल्याउनु भएछ ल।